आज असार 15 राष्ट्रिय धान दिवस 2081 को अवसरमा चम्पादेवी गाउँपालिकाले आयोजना गरेको रोपाइँ कार्यक्रम चम्पादेवी 1 आलेगाउँ पलापुमा सुरु हुन गइरहेको छ। हामी खेत धनीको घरबाट विधिवत रूपमा रोपाइँ गर्ने स्थानतिर जानेछौँ। असार 15 खेतमा रोपाइँ गरी दही चिउरा खाने भएकोले आजको दिनलाई दही चिउरा खाने दिनका रूपमा समेत लिने गरिन्छ। असार 15 गतेका दिन कृषिसँग सम्बन्धित सरकारी तथा गैर सरकारी निकायहरूले देशका विभिन्न ठाउँमा विभिन्न कार्यक्रमको आयोजना गरी भव्यताका साथ धान दिवस मनाउने गर्दछन्। असारे 15 हाम्रो सांस्कृतिक पर्व पनि हो। यो पर्व कहिले आरम्भ भयो भन्ने विषयमा स्पष्ट नभए तापनि धान रोप्ने परम्परासँगै यस पर्वको आरम्भ भएको आकलन गर्न सकिन्छ। यति पुरानो इतिहास बोकेको असारे 15 को ऐतिहासिक महत्त्व रहेको छ। हाम्रा पुर्खाहरूले परापूर्वकालबाट मनाउँदै आएको हुनाले यसको सांस्कृतिक महत्त्व पनि त्यत्तिकै रहेको छ। असारमा रोपेको धानले कृषकको जीवन धानिने भएकोले असारको साइनो आर्थिक महत्त्वसँग समेत जोडिएको हुन्छ। कृषि प्रधान हाम्रो मुलुकमा खाद्य सुरक्षाको प्रमुख आधारको रूपमा रहेको धानको उत्पादनलाई महत्त्व दिँदै नेपाल सरकारले 2061 सालदेखि असार 15लाई धान दिवसको रूपमा मनाउँदै आएको छ। मानो रोपेर मुरी उब्जाउने महिना मानिने असारको मध्य दिन आज धान दिवससँगै रोपाइँ जात्राका रूपमा मनाउने गरिन्छ। धान दिवस मनाउँदा किसानहरूबीच कृषि क्षेत्रमा टिकिरहन थप हौसला मिल्ने विश्वास गरिएको छ। कृषि प्रधान देश भएर पनि कृषिमा बढ्दो परनिर्भरता हटाउन नेपालको प्रमुख खाद्यान्न बालीका रूपमा रहेको धानको महत्त्व र उत्पादन वृद्धिका लागि यो दिवसले थप हौसला प्रदान गर्दछ। राष्ट्रिय धान दिवस 2081 को अवसरमा चम्पादेवी गाउँपालिकाले आयोजना गरेको धान रोपाइँ कार्यक्रम चम्पादेवी गाउँपालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू, स्थानीयवासीहरूको भव्य उपस्थितिमा हुन गइरहेको छ। पुरा दृश्य भिडियोमा हेर्नुहुन म अनुरोध गर्दछु।
अनुसारको चाहिँ ठिक त थियो होइन।
सबैले त काम गर्दैन। के गर्छु मैले चाहिँ गर्दिनँ, म त आलु चाहिँ लगाइदिन्छु।
अहिले भरेमा गर्ने हो त, यतिखेर होइन त, भरेमा हान्ने हो त हिलो होइन।
लु हेर अब भयो त, अब लु।
भेस्टहरू त सिद्ध्यायो कि त घरमुली हो नि त।
आज गोठ टिकाएको छ, गोठ।
अहिले हिलो छ्याउने होइन नि त।
यो त अराजक पो निक्ल्यो त है।
अराजक
हो।
हानु माथि पनि तलतिर।
राष्ट्रिय धान दिवसको अवसरमा आयोजना गरिएको धान रोपाइँ कार्यक्रम पश्चात खाजा खाने समय भएको छ। हामी खाजाको रूपमा दही चिउरा खाँदैछौँ। दही र चिउराले कामको चपेटाबाट थकित भएका किसानलाई शक्ति र शीतलता प्राप्त गर्छ भन्ने विश्वास समेत रहेको छ। कृषि पेसा बाहेक अन्य पेसा र व्यवसायमा रहेकाहरूले समेत आज दही चिउरा खाई असार 15 मनाउने गर्छन्।